इन्डियामा पनि घर भएको, तुलसीपुरमा पनि घर भएको, उसले चाहिँ मानेन।
बल्ल पोल खुल्यो आज। हे गायिका पहिले हुनुहुन्छ हेर, ज्वाइँ खोज्ने हो आमासँग मिलेर, चौतारीको बर।
हे होइन कतिचोटि भन्ने हो के मैले आमा पाल्छु गर्दिन बे मैले चौतारीको बर।
यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद हजुरलाई धन्यवाद।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
स्वास्थ्य स्थितिले एकदमै तन्दुरुस्त छौँ हामी सबैजना, आज अत्याधिक ह्याप्पी मुडमा छौँ।
एकदमै मम्मी बाहिरबाट आउनु भएको छ होइन, कति खुसी हुनुहुन्छ तपाईँ? टिका सानुको आमा, तपाईँको पनि आफ्नै आमा होइन, कति खुसी हुनुभएको छ?
एकदम सीमा नै छैन भनौँ न, त्यतिसम्म खुसी छौँ हामी।
हिजो मात्रै मम्मी नेपालमा पाइला टेक्नुभयो है।
हजुर, एकदमै खुसी लाग्छ म पनि नेपाल आउँदा यस्तो काठमाडौँ देख्न पाउँदा, अझ आफ्नो गाउँ देख्न पाउँदा झन् कति खुसी लाग्ला।
टिका सानुलाई कस्तो लागिरहेछ?
मलाई पनि धेरै खुसी लागिरहेछ।
एकदमै खुसी हुनुहुन्छ। हामी आज एकदमै खुसीका गीत गाउनेछौँ होइन। थोरै हामी फर्स्टमै अरू कुराकानी गर्नुभन्दा पनि आमा के अरे विदेशबाट नेपाल आउनु भएको छ, त्यही विषयवस्तुलाई बनाएर हामी मानसिंह र टिकाको थोरै दोहोरी सुन्छौँ।
हो र मैले
दाइले सुरु गर्नुहुन्छ चौतारीको बर है।
हुन्छ चौतारीको बर गाउँछौँ नि त है। चौतारीको बर पिपललाई भर यही भाकामा गाउँछौँ है। हे आमा आउँदा हामी छौँ हर्षित, आज सँगै कहाँ हो कहाँ पर्सित, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे कोही नि कतै जाँदैन उम्केर गइहाले नि आफन्तै हुम्केर, चौतारीको बर चौतारीको बर छैन पिपलुलाई भर, छैन पर पर मलाई माया गर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
साबास पिपलुलाई। हे बस्छु अब आमाकै हात समार, खाना पनि खा छैनौँ रमार, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हो त नि।
हे चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे 3 वर्षमा हो नेपाल आएको, सुन्नु भएको छ हामीले गीत गाएको, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे अब सधैँ भेट्नलाई आउनुहुन्छ, सुन्ने हो र आफू नै गाउनुहुन्छ, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
आफैले गाउनुहुन्छ। हे नचले नि छोरी झै अहिलेको, खत्रै गायिका हो के रे पहिलेको, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, छैन पर पर हामीलाई माया गर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर हामीलाई माया गर।
हे गायिका पहिले हुनुहुन्छ हेर, ज्वाइँ खोज्ने हो आमासँग मिलेर, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे होइन कतिचोटि भन्ने हो के मैले आमा पाल्छु गर्दिन बे मैले, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, छैन पर पर हामीलाई माया गर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर हामीलाई माया गर।
हे काट्नुपर्छ जीवनको पाइतीलाई, छोड्नै पर्छ चेलीले माइतीलाई, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हुँदैन। हे अझै सोच यो भनाइ सही छ त, म छोड्दिन के हुँदो रहेछ त, चौतारीको बर, चौतारीको बर लाई भर, छैन पर पर मलाई माया गर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर हामीलाई माया गर।
हजुर। हे आमा पाल्न कहिल्यै नथाकम्ला, ज्वाइँ खोजम्ला घरे ज्वाइँ राखम्ला, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ। हे चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे मैले पनि नसोच्या होइन, घर ज्वाइँ बस्ने कोही केटो पाइँदैन, चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर हामीलाई माया गर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर हामीलाई माया गर।
चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाया गर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर हामीलाई माया गर। धन्यवाद।
घर ज्वाइँ बस्ने कोही केटा पाउँदैन भन्नुभएको छ टिका सानुले। के छ मम्मीले टिकाको लागि ज्वाइँ खोज्नु भएको छ कि छैन?
मैले उहिले खोजेँ मानेन।
कस्तो ज्वाइँको खोजीमा हुनुहुन्छ उहाँले आफै रोजे पनि?
किनभने परमेश्वरलाई नचिने हुनाले विश्वासी मान्छे खोजेको थिएँ मैले, यो पनि विश्वासमा जाओस् भनेर कि। अनि इन्डियामा पनि घर भएको, तुलसीपुरमा पनि घर भएको, उसले चाहिँ मानेन।
बल्ल पोल खुल्यो आज।
त्यो मानसिंह खड्का पनि हामीसँगै हुनुहुन्छ होइन, सायद आमासँग पहिलोचोटि हो,
हो, पहिलोचोटि भेट।
हाम्रो फेसबुकमा यताउता अप्रत्यक्ष कुराकानी त हुन्थ्यो नै, आज चाहिँ फर्स्ट टाइम भेट भएको।
त्यही भएर आज मानसिंहलाई
आजभन्दा नि हिजो भेट भयो, हिजो आउनुभयो, आज यसरी सँगै बसेर
संजोग मौकाले फेरि दाइकैमा दिनभरि बस्ने मौका पनि मिल्यो हिजो। हामी दाइ म काम परे, काम थियो, आमा आउनुहुन्छ भन्ने
काम थियो भन्दा पनि यस्तो भनौँ न, अब टिका चाहिँ मारुनीमा भोकल थियो हिजो, आज अलि व्यस्तता बढेको छ टिकामा। दाइ धनमाया र तपाईँ चाहिँ एयरपोर्टमा आमालाई लिन जानुहोस् न है भनेर उसले भनिरहेको थियो। हामी आमालाई लिन जान रेडी भइरहेको थियौँ, तर आमा त सिधै यहाँ आइपुग्नु भयो पहिल्यै। अनि दिनभरि मेरो रुममा बस्यौँ, अनि एक्लै बस्नुभयो आमा। हाम्रो भोकल थियो हिजो तिज गीतको। धनमाया टिका म पनि उता स्टुडियोतिर गयौँ, एक्लै रुममा बस्नुभयो उहाँ चाहिँ आमा चाहिँ।
एकदम तपाईँले सायद टिकासँग नाता जोड्दाखेरि टिका सानु भनेर त्यति धेरै नाम क्लिक भएको थिएन होला होइन, कति खुसी हुनुहुन्छ अहिले टिका सानु भनेर हरेकले टिका सानुको दाइ मानसिंह खड्का भनेर तपाईँलाई चिनिरहँदाखेरि तपाईँलाई कतिको खुसी लाग्छ आफूलाई?
थिएन।
त्यो दुःख हुने त अब कारणै छैन। पहिला हामी जुन दुई भाइको नाता जोड्थ्यौँ त्यो बेला एकदमै टिका सानुलाई दाङमा मात्रै चिन्नुहुन्थ्यो, कतिपयले रिलेटिभ व्यक्तिले चिन्नुहुन्थ्यो। यसरी देश विदेशबाट माया गर्नुभएको थिएन, त्यस्तो टिकाको चर्चा परिचर्चा भइसकेको थिएन। अहिले चाहिँ छोटो समयमा एकदमै चर्चा परिचर्चा बटुल्दा अत्यन्तै खुसी छौँ। म मात्रै होइन, हरेक नेपालीहरू खुसी हुनुहुन्छ, हरेक परिवार खुसी हुनुहुन्छ, हरेक टिकाको सर्कलको साथीहरू खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई।
टिका सानुलाई कस्तो लागिरहेछ मानसिंहसँगको नाता, मानसिंहसँगको सम्बन्ध?
मलाई एकदम खुसी लागिरहेछ। हिजो हामी दाइ पनि त्यति मिडियामा हुनुहुन्थेन, म पनि त्यति मिडियामा थिएनौँ, र पनि हामी दाजुबहिनी थियौँ र आज दुवैजनालाई नेपालीहरू दाजुभाइहरूले अत्यन्तै मन पराइदिनु भएको छ र आज पनि हामी दाजुबहिनी नै छौँ। त्यस कारणले हामी एकदम खुसी छौँ।
एकदमै म आमातर्फ लाग्न चाहन्छु होइन। पहिला त मानसिंह खड्का मेरो दाइ भन्दाखेरि सायद आमाले हो कि होइन जस्तो डाउट हुन्थ्यो होला, कस्तो फिल हुन्थ्यो मम्मीले त्यो कुरा गर्दाखेरि?
होइन सोच्थेँ।
मैले कसरी टिकाजीले कसरी राख्नु भएको थियो, मेरो मानसिंह दाइ हो भन्नुभएको थियो कि अथवा के भन्नुभएको थियो फर्स्टमा?
ए यसले त्यही नै गर्छ, मलाई थाहा छ। यसले हजुर यसले सबभन्दा दाइ नै शब्द बढाउने मन पराउँछ, दाइ नै सोच्न मन पराउँछ यसले।
मेरो दाइ हुनुहुन्छ भनेर भन्नुभएको थियो होला कहिले कति? हजुर,
त्यो भएर नि एकदमै खुसी लाग्छ कि मलाई।
अझ एउटा कुरा पनि छ कि आमासँग जोडिनुमा त आमाले मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको रहेछ क्या एकचोटि। त्यसपछि मैले यसो लिस्टमा हेर्दै जाँदाखेरि अब आमा त अब जो भयो नि हाम्रो सर्कलभन्दा अलि एजेड मान्छे होइन, बुढो बुढो। त्यति बेला टिकारमा पनि सँगै थियौँ है। अनि नानी के दिन आयो हेर्नु त, यस्तो मान्छेले पनि मलाई फ्रेन्ड रिक्वेस्ट पठाएको छ, को होला यस्तो उमेरमा पनि फेसबुक चलाउने भनेर सोधेँ क्या। टिकाले खै खै दाइ भनेर हेर्दाखेरि त ला मम्मी हुनुहुन्छ भनेर भन्यो कि टिका म झल्यास्स भयो। त्यस पछाडि मैले एक्सेप्ट गरेँ अनि कुराकानी गरेँ। अनि बिचरा केही दिन पछाडि उहाँलाई थाहा नभएर होला त्यो आइडी पनि ब्लक भयो होला कि। अनि एकचोटि मलाई बाबु मैले यहाँ मालिकलाई सोधेको थिएँ फेसबुक बनाउन, अनि तेरो आफ्नो मान्छेसँग सोध, यो पासपोर्ट र आइडी मागेको छ, तपाईँलाई मेरो पासपोर्ट र आइडी थाहा छ भनेर सोध्नुभयो कि उहाँले मलाई।
सोधेको
अनि पछि कस्तो दया लागेको मलाई होइन, अब त्यो केही त्यस्तो आशले त भन्नुभयो, नजिककै सम्झेर भन्नुभयो भनेर एक झन् मलाई दया पलायो।
हजुर,
हाम्रो कुराकानी त कन्टिन्यू हुन्थ्यो, त्यस्तो डाउट गर्ने यताउता
त्योभन्दा पहिला फोटोहरू पनि देख्नु भएको थियो होला हामीले।
होइन, मैले देखाएको थिएन होइन। आमा विदेशमा हुनुहुन्छ भन्ने थाहा थियो, फोटोहरू यताउता थिएन क्या, त्यति देखाएको थिएन।
ए आमा भन्ने टिकाजी र मानसिंह सम्बन्धमा जोडिएको कति भयो? दाजुबहिनीको सम्बन्ध रिलेसनमा जोडिएको
2 वर्ष पुग्न लाग्यो अब।
2 वर्ष, झन्डै 2 वर्ष भयो।
हजुर, यही आउने तिजको राखी बाँध्ने बेला 2 वर्ष पुग्छ।
के छ दाजुबहिनीको तिज गीतको तयारी छ कि छैन?
तयारी छ, हामीले अब केही न केही तरिकाबाट जोडिरहेछौँ। पोहोरको तिजमा पनि अब सँगै सहकार्य थियो, बुहारी गीत निकै मन पराउनु भएको थियो। त्यसमा बुहारी भावनाले लेडिज लेडिज बुहारीले मात्रै गाउने भावनाले मैले गाएको थिएन, त्यसमा भिडियोमा काम गर्ने अवसर पाएको थिएँ।
निर्देशन गर्नुभएको थियो दाइले।
अहिले चाहिँ एकदमै बुहारी टु दर्दनाथ गीत छ, त्यसमा मैले पनि भोकल दिएको छु।
बुहारी 2
हाम्रो धनमाया नेपाली, टिका, त्यसपछि अझै एकजना लेडिज चाहिया, सायद हामी कान्छो बहिनीलाई पनि राख्छौँ होला, काठमाडौँ आयो भने।
कान्छी बहिनीलाई।
कान्छो उहाँले भाइ
कान्छी बहिनी, कान्छो बहिनी भन्छु कि म प्रायः कान्छी बहिनीलाई राख्ने प्लान गरेका छौँ। बहिनी आयो भने हुन्छ, होइन भने हामी खोज्छौँ होला अरू कोही।
एकदमै टिकाजीको त अहिले तिजको यात्रा देश के अरे विदेशको छ के अरे होइन, कति खुसी हुनुहुन्छ?
हजुर, खुसी छु, एकदमै धेरै खुसी छु। र अहिले यही अगस्त 30 तारिकमा म कतारमा आउँदैछु। हाम्रो आदरणीय दाई केशव दाई, त्यसै गरी राजन दाईहरू हुनुहुन्छ। यो दाङ देउखुरी सेवा समाज दोहा कतार भन्ने एउटा सञ्जाल छ, एउटा सामाजिक संस्था छ। त्यही संस्थाले आयोजना गरेको कार्यक्रममा चर्चित लोकदोहोरी गायिका आदरणीय दिदी भूमिका गिरी र म आउँदैछौँ। सबैजना उपस्थित भइदिनु होला, दुःख सुख साटौँला भन्न चाहन्छु।
एकदमै हामी संयुक्त रूपमा एउटा गीत सुन्छौँ, एकदमै व्यस्त हुनुहुन्छ, हामी कुराकानी फेरि पनि जोड्नेछौँ होइन।
ओके,
एकदम संयुक्त रूपमा एउटा तिज आउँदैछ, तिजको गीत सुन्छौँ कि अरू लोकदोहोरी?
हुन्छ, तिजकै गीत गाउँला नि त। बहिनीको अब कतारको यात्रा हुनेछ, हामी तिजको दिनभन्दा अगाडि तिज मनाउनेछौँ होइन।
एकदमै
हो, एकदम।
सायद म पनि भारत हुन्छु होला त्यति बेला जस्तो कुरा भएको छ होइन।
ठिक छ, एउटा सुन्छौँ।
तिजकै गीत त बहिनी।
हस्।
हे लरकै लर्क्यो रातो सारी भुइँमा, लरकै लर्क्यो रातो सारी भुइँमा।
ओए होए। हे बेरेर आए साडीको फन्को, बेरेर आए साडीको फन्को,
आए साडीको फन्को
आहा
हाय लरकै लर्क्यो रातो साडी भुइँमा, लरकै
स्याबास हे।
लरकै लर्क्यो रातो साडी भुइँमा।
लर्क्यो रातो साडी भुइँमा। हे आमासँग भेटे रहर पुग्यो मनको, आमासँग भेटे रहर पुग्यो मनको, भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा, ओइ भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा।
आमासँग भेटेर पुग्यो राम्री छोरी राम्रो होला।
हे समय छोटो भइसक्यो हतार, समय छोटो भइसक्यो हतार, लरकै लर्क्यो रातो सारी भुइँमा, लरकै लर्क्यो रातो सारी भुइँमा। अहिलेको तिजा हुनेछ कतार, अहिलेको तिजा हुनेछ कतार, होइ भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, है भन्देऊ न कुन चाहिँ राम्रो हामी, है भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, है भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा।
भन्देऊ न ओइ भन्देऊ न चाहिँ राम्रो हामी दुईमा। धन्यवाद।
धन्यवाद।
एकदमै लरक्कै लर्क्यो रातो सारी भुइँमा। आउँदै गरेको तिजको यहाँहरू सबैजनालाई एकदमै धेरै धेरै शुभकामना छ।
सेम टु you र धेरै धन्यवाद छ तपाईँलाई। तपाईँले देखासेखी नगरेर घाँटी हेरी हाड निल्ने तरिकाले तिज मनाउनुहोला भन्न चाहन्छु। महँगो साडी महँगो गहना एक दिनको लागि ऋणमा नफस्नुहोला, यो कामना छ।
र हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
त्यही हो, तिज आउँदैछ। विशेष गरी अब परदेशमा दुःख गरेर ऋण कारेर कमाएर बगाएको खुन पसिना एक दिन तिजलाई भनेर धेरै हुन्छ नि। अहिले त सँगैको साथीले कति महँगो गहना लाएको छ, त्यस्तो ऋण कारी कारी त्यस्तो नगर्नुहोला, जे छ त्यसैमा रमाउनुहोला। र जस्तो माया दिइरहनु भएको छ, यो तपाईँको माया निरन्तर अनन्तकालसम्म होस्, यति अपेक्षा छ।
आमाले के भन्नुहुन्छ अन्तिममा दर्शकहरूलाई?
के भन्दछु भने तिजको लागि धेरै धेरै शुभकामना छ सबैलाई। अनि देश विदेश बसेका दिदीबहिनीहरूले पनि यहाँको युट्युबबाट हेरेर रमाउनु हुनेछ होइन, अनि खुसी मान्नुहुनेछ। अनि यहाँको दिदीबहिनीहरूले पनि अनि राम्रोसँग तिज मनाउनु होला। हामी त झन् आमा छोरी बिछोडको बिछोड हुने भयौँ है, त्यही पनि खुसी छु मेरो छोरी कलाकारमा विदेश जान पाउँदा होइन, अथवा अब खेलकुदमा विदेश जान पाउनु त भाग्य हो होइन। कति हामी दुःखमा जान्छौँ भने एउटा सबैको लागि सबैलाई खुसी मनाउन जानु राम्रो कुरो हो। म एकदमै खुसी छु।
टिकाजी, लास्टमा के भन्नुहुन्छ दर्शकवृन्दहरू हामीलाई हेरेर बस्नुभएका?
हजुर, म हामीलाई हेरेर बसिरहनुभएका सबैजना दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदै गरेको हरितालिका तिजको सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई र दाजुभाइहरूलाई पनि शुभकामना छ। अहिले त दाजुभाइले पनि मनाउनुहुन्छ। आज आमासँगै दाइसँगै यसरी बोल्न पाइरहेको छु, एकदम खुसी यहाँहरूसँग व्यक्त गर्न पाएँ, त्यसको लागि यो मिडियाहरूलाई पनि धन्यवाद दिँदै हजुरलाई पनि धन्यवाद दिन चाहन्छु र हामी अब छुट्छौँ होला।
एकदम व्यस्त हुनुहुन्थ्यो, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि तपाईँहरू सम्पूर्णलाई संयुक्त रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।
Thank you so much. Okay, bye.
हजुरलाई पनि धन्यवाद, सबै दर्शकहरूलाई पनि धन्यवाद।